नेपाली जनताले सरकारलाई कर किन दिने? मरिमरि कर दिए वापत जनताले के पायो? म सरकारसँग सोध्न चाहन्छु। जनताले विकासको लागि कर तिर्छ, तर जनताले अहिले लुट र ब्रह्मलुट देखिरहेको छ, त्यही पाइरहेका छन्, विनाश पाइरहेको छ। दुध नदिने गाई अहिलेसम्म कसैले पालेको हामी हेरेका छैनौँ। नेपाली जनताले दुध नदिने गाई किन पाल्ने? हामी हेरिरहेछौँ सरकारको मातहतका उद्योगहरू घाटामा छन्, सरकारी उद्योगहरू घाटामा छन्, के त बन्द भएको छ। अनि जसले उद्योग चलाइरहेछ त्यसले सम्मान पाउने कि उल्टै दण्ड भोग्नुपर्ने, कर तिर्नुपर्ने। सरकारको उद्योग बन्द हुने, घाटा हुने, अनि निजी उद्योगहरूले कर तिर्नुपर्ने। कुन नैतिकताले सरकारले ती निजी उद्योगसँग कर लिन मिल्छ? सरकारको मातहतको व्यापारिक केन्द्रहरू घाटामा हुने र अरू व्यापारीहरू जसले निजी व्यापार गर्छ त्यसले कर तिर्नुपर्ने। सरकार के नैतिकताले आफू घाटामा भएर अरूसँग कर लिन मिल्छ? सरकारको मातहतमा भएका नेपाल एयरलाइन्स घाटामा हुने, सामान्य घाटा होइन, अरबौँ घाटामा हुने र प्राइभेट एयरलाइन्सहरू कर तिर्नुपर्ने। कुन नैतिकताले ती व्यक्तिसँग कर लिन्छ सरकारले, हामी सोध्न चाहन्छौँ। सरकारका मातहतमा भएका संस्थानहरू घाटामा हुने, एउटा गाउँघरमा पेट्रोल पम्प राख्छ पैसा कमाउन तर आयल निगम घाटामा हुने, जनरेटरहरू गाउँहरूमा राख्छ, जनरेटरबाट पैसा कमाउँछ तर हाइड्रो पावरहरू घाटामा हुने, नेपाल सरकारको मातहतका सबै सम्पदाहरू नष्ट हुने, के नैतिकताले अरूसँग कर लिनुहुन्छ? एउटा व्यक्तिले 10-20 बिघामा बगैँचा लगायो, वन लगायो भने त्यसले नाफा गर्ने, राज्यलाई ट्याक्स दिने, तर हामीसँग भएका हेक्टरका झन्डै 40-45% वन विनाश हुने, घाटामा हुने, के आधारमा जनताबाट कर लिने भन्ने प्रश्न उठ्छ। सरकार मातहतका सरकारी निकायहरू अस्तव्यस्त हुने तर प्राइभेटले मरिमरि कर तिर्नुपर्ने। हामी हेरिरहेछौँ सरकारी हस्पिटलहरू कुन हालतबाट गुज्रिरहेको छ, सरकारी कलेज र स्कुलहरू कुन हालतबाट गुज्रिरहेका छन्। प्राइभेट हस्पिटल राम्रो हुने, प्राइभेट हस्पिटलले राम्रो गएको कारणले कर पनि तिर्नुपर्ने, के आधारमा हामी कर तिर्ने? आज करै नसुनेका, नामै नसुनेका करहरू झन्डै 50 किसिमका करहरू तलदेखि सबै सरकारलाई गर्ने हो भने त्यति कर जनताले तिरिराख्नुपर्ने स्थिति जो छ, त्यसले हाम्रो अर्थतन्त्र धराशायी भइरहेका छन्। महँगाई बढेको छ, हाम्रो उत्पादनहरू यति महँगो छ कि विश्व बजारमा हामी कुनै प्रतिस्पर्धा गर्न सकिरहेका छैन। हाम्रो अर्थतन्त्रलाई धराशायी गर्ने कर हामीलाई चाहिएको छैन, त्यो कर प्रणाली हामीलाई चाहिएको छैन। आज विदेशबाट कमाएर ल्याउने र विदेशीलाई नै बुझाइदिने, आयात निर्यातको ठुलो ठुलो असन्तुलन मुख्य कारण भनेकै कर हो। अनावश्यक कर थुपारेर हाम्रो उत्पादन महँगो बढाउने, त्यो महँगो कारण मान्छे उठ्नै नसक्ने, उद्योग धन्दाहरू धराशायी गर्ने, रुवाएर तडपाएर मान्छेलाई बाध्य बनाउने कर तिर्न र आफ्नो दायित्व केही पनि नगर्ने। हाम्रो समाजमा जो घरको मुखिया हुन्छ ऊ आफू अन्य सदस्यभन्दा बढी आय आर्जन गर्छ, उत्पादन गर्छ, आम्दानी गर्छ, अनि मात्र उसले गार्जियनको हैसियत राख्छ। सरकार जसले देशको नेतृत्व गरिरहेको छ आफ्नो मातहतका जिम्मेवारी पुरा गर्नुपर्छ कि पर्दैन? आफ्नो मातहतमा भएका चिजको संरक्षण गर्नुपर्छ कि पर्दैन? अरूको तुलनामा राम्रो आय आर्जन गर्नुपर्छ कि पर्दैन? अरूभन्दा राम्रो आम्दानी गरेर देखाउनुपर्छ कि पर्दैन? त्यत्रो ठुलो प्राकृतिक सम्पदा राज्यसँग हुने, ठुलो आम्दानीको स्रोतहरू राज्यसँग हुने, तर राज्य नै उल्टे घाटामा हुने र जनतामा थुपारेर जनतालाई रुवाएर घाटामा भएको जनतालाई छुट दिनुपर्छ कि पर्दैन? यदि नेपाल सरकारको संस्थान यदि घाटामा छ भने, नेपाल सरकारको उद्योग घाटामा छ भने, नेपाल सरकारको व्यापार घाटामा छ भने जनताको पनि त्यही हालत होला नि। घाटा भएको जनतालाई रुवाई रुवाई तपाईँ कर तिर्न लाउने र मौजको संसार बसाउने, लुटेर बर्बाद गर्ने जो स्थिति छ त्यसलाई अन्त गर्न मेरो विचारमा सरकारलाई दिने करहरू जसरी नाना किसिमका विभिन्न किसिमका जो दुनियाँमा नभए नभएका कर जो नेपाली जनताले भोग्नु परेका छन्, तिर्नु परेका छन्, ती करहरू हटाइएन भने हाम्रो अर्थतन्त्रलाई सुधार गर्न सकिन्न, त्यसलाई चलायमान गर्न सकिन्न, त्यसलाई अगाडि बढाउन सकिन्न। त्यसर्थ पनि नेपाली जनताले यदि सरकारले करहरू हटाएन भने
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
नेपाली जनता कर तिर्न बाध्य हुने छैन। धन्यवाद।